मन्त्री बन्नका लागि कतिजनाले त दूतावास नजाउन्जेलसम्म त मन्त्री बन्दैनस् भनियो। यो सबै कुराहरूले प्रष्ट भएको छ कि हामी प्रष्ट छौँ कि यो सरकारको जमिन, यो सरकारले टेकेको जमिन नेपाली होइन, यो हाम्रो भूमिबाट उम्रिएको सरकार होइन, एउटा मुर्कुटा सरकार हो जसको देखिने अनुहार चाहिँ यसो हेर्दाखेरि सुशीला कार्की जस्तो देखिए तापनि यो मुर्कुटा सरकार नै हो। आज त्यो जुन विद्रोह भएको थियो त्यसलाई, त्यस जुन भ्रष्टाचारको विरुद्धमा गरिएको आन्दोलन थियो त्यसलाई, जुन सम्पत्ति सम्बन्ध नेपो बेबीका विरुद्धमा गरेको आन्दोलन थियो त्यसलाई यो एउटा अन्तरिम सरकार बनाउनमा र निर्वाचनमा सीमित गर्न खोज्दैछ। हामी त्यसको खबरदारी गर्न आएका छौँ र शासकहरूलाई के भन्न खोजिरहेका छौँ भने जो जेन्जी शहीदहरूको, जेन्जी विद्रोहको माथि लासमाथि उभिएर आफ्नो कुचेष्टाहरू पुरा गर्न हिँडिरहेका छन् उनीहरूलाई हामी खबरदार भन्न बसेका छौँ। यहाँ हामीले प्रष्टसँग भनेका छौँ, जेन्जी विद्रोह कता जानुपर्ने हो। जेन्जी विद्रोहले हाम्रो बुझाइमा हामीले नै गरेको जेन्जी विद्रोहले के भनेको थियो भन्दाखेरि, कुन आशासहित अगाडि बढेको थियो भन्दाखेरि यसले अग्रगामी परिवर्तन गर्नेछ। यसले नेपाली समाज जो महँगीले आक्रान्त थियो, जुन बेरोजगारीको कारणले आक्रान्त थियो, जुन चाहिँ यहाँ भइरहेका जातीय हिंसाका कारणले आक्रान्त थियो, जो चाहिँ यहाँ बलात्कारका कारणले आक्रान्त थियो, त्यो सबै कुराको समग्र परिवर्तनको खाकासहित अगाडि लानुपर्ने जेन्जी आन्दोलनलाई, जेन्जी विद्रोहलाई निर्वाचनमा लगेर सक्ने कुचेष्टा गर्ने शासकहरूले यो सुन्न जरुरी छ। हाम्रो कुरा प्रश्न छ, हामीले भनिरहेका छौँ अब हामीलाई संसदीय व्यवस्था पनि चाहिँदैन, किनकि जो शक्तिहरू संसदीय व्यवस्थामै फर्काउन खोजिरहेका छन्, हिजोकै स्थितिमा यो देशलाई फर्काउन खोजिरहेका छन्, उनीहरूले यो उत्तर दिनपर्छ कि जुन कुराले गर्दाखेरि, जुन अव्यवस्थाका कारणले यो सबै भयो, हामी त्यही फर्किन सक्छौँ। जुन विष खाएर मान्छे घाइते भए, जुन विष खाएर मान्छे मर्यो, त्यही विष फेरि खानलाई हामी जाने, यथास्थितिमा फर्किने जे भन्छौँ हामी त्यसलाई, त्यो हामीलाई स्वीकार्य छैन। यति बेला यही कन्फ्युजनलाई, यही असन्तुष्टिलाई, यही अलिकति बाँकी रहेको आक्रोशहरूलाई समातेर गद्दीमा आउन खोजिरहेका केही हिजो हामीले मिल्काइसकेका केही शक्तिहरू छन्, उनीहरू पनि आफू सत्तामा आउने कुचेष्टा गरिरहेका छन्। प्रतिगमनको खतरा पनि यति बेला हामी सँगसँगै रहेको छ। निर्मल निवासमा रहेकाहरू, निर्मल निवासको वरिपरि रहेका भत्ता खानेहरू, ती सबैजनाहरू यति बेला आफ्नो चाहिँ अनावश्यक रूपले विभिन्न शक्ति समुदायहरूसँग, विभिन्न शक्ति केन्द्रहरूसँग गएर गिडिरहेका छन्, आफू फिर्ता आउनु पर्यो भनेर। नेपालले आजसम्म कयौँ मान्छेहरूको बलिदानीले पाएका केही सीमित अधिकारहरूलाई पनि, सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई, गणतन्त्रलाई लात्तले हानेर आफूलाई फेरि शक्तिमा पुर्याउन खोज्ने केही प्रतिगामी तत्त्वहरू पनि छन्। तिनीहरूलाई पनि हामी खबरदार भन्न खोजिरहेका छौँ र खबरदारीले मात्रै पुगेन भने उनीहरूका विरुद्धमा हामी आइलाग्नेछौँ सडकमा। हामी चाहन्छौँ अब नयाँ शासकीय मोडलको बारेमा बहस हुनुपर्छ। केही साथीहरूले भनिराख्नु भएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने केही चिज चाहियो हामीलाई, तर हामीसँग त्यसको बारेमा प्रश्न छन्, के त्यति काफी छ? नेपालमा भएको विविधता, नेपाल बहुसांस्कृतिक बहुजातीय मुलुक हो भनेर हामीले पढिआएकै हौँ। के यस्तो मुलुकलाई एउटा सिँगै एउटा समुदायको मान्छेले प्रतिनिधित्व गर्न सक्छ?